साँफेबगर नगरपालिकाको नगरसभाको अधिवेशन गरिरहँदा जुन यो कार्यक्रम गरिरहँदा आज जुन हाम्रो यस कार्यालयको प्रमुख प्रशासकीयज्यू पनि उपस्थित हुनुहुन्न, यो बजेट उहाँको उपस्थितिले बनाइएको हो या उहाँले को राय सल्लाह अनुसार बनाइएको हो, यो विषयमा पनि म हाम्रो यो सभामा यो मेरो प्रस्ताव पेश गर्न चाहन्छु, यसको जवाब माग्न चाहन्छु। अनि जुन अहिले चालु वर्षको बजेट हामीले कार्यान्वयन गरिरहँदा पनि कुनै पनि शीर्षकमा रहेका बजेटहरू कसरी कार्यान्वयन भए र बाँकी रहेका शीर्षकहरूको पैसा कहाँ गयो त्यसको कुनै समीक्षा पनि भएन, कार्यपालिकामा पनि यो कुनै जानकारी आएन। यहाँ हामीले नीति तथा कार्यक्रम र बजेट बनाइरहँदा थुप्रै शीर्षकको बजेटहरू यहाँ बचेको देखिन्छ। त्यो बजेट कहाँ गयो, फ्रिज गयो या हाकिमले अब कसरी कार्यान्वयन गर्यो, यसको पनि जवाब माग्न चाहन्छौँ। नगर प्रहरीको बजेट, सूचना तथा प्रविधि शाखाको बजेट, अन्य हाम्रो सूचना प्रविधि अन्तर्गत सफ्टवेयरको बजेट पनि 10 लाख थियो, त्यहाँ 59,000 मात्रै भुक्तानी भएको छ। अनि त्यो बजेट कहाँ गयो? आज हामीले एक आर्थिक वर्ष सकिरहँदा एउटा वडामा इन्टरनेट जडान गर्न नसकिरहेको अवस्था, एउटा समयमा पालिकाले विद्युतको बिल तिर्न नसकेर पालिकामा एउटा कार्यालयले विद्युतको बिल नतिरे बापत बत्ती काट्न आइरहेको अवस्था, यी कति जिम्मेवार काम हुन् प्रमुख प्रशासकीयज्यूका। त्यसैले यो पनि म ध्यानाकर्षण गर्न चाहन्छु। साथै अन्य कुरामा जसरी हामीले यो सिलिङ ल्याइरहँदा यहाँ वडाको बजेटको सिलिङको कुराहरू अस्ति हाम्रो यहाँ बसिरहँदा धेरै कुराहरू छलफल भएका थिए, त्यस अन्तर्गत पनि हामीले ल्याएका थियौँ, त्योबाट घटेर आएको छ। म विभिन्न कारणवश अस्ति यहाँ उपस्थित हुन सकेन। यो सिलिङ प्रत्येक वडाको कति छ भन्ने कुरा मलाई जानकारी छैन, यसको पनि प्रश्न पारिदिनु होला। त्यस्तै यो वर्ष पनि नगर प्रहरीमा राखिएको छ, गत वर्ष पनि राखिएको थियो, यी कार्यान्वयन कहिले हुने हुन्? त्यसैले हामी राखी मात्रै राख्ने हो कि कार्यान्वयन पनि गर्ने हौँ, यो विषयमा पनि ध्यान जान देखिन्छ। त्यस्तै यो स्वास्थ्यको बजेटको कुराहरू छ, अनि यहाँ महिला स्वास्थ्य स्वयंसेविकाको यो स्वास्थ्यको एक पृष्ठ राखिएको छ, अनि हरेक क्षेत्रलाई जोडिएर यो बजेट राखिनु पर्थ्यो भन्ने कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। किन भन्दा त्यहाँ शीर्षक थिएन, हामीले कार्यान्वयन गरेन भन्ने कुरा देखाउनको लागि मात्रै यो डल्लोमा ल्याइएको हो कि जस्तो मलाई लागिराखेको छ। त्यसैले यहाँ हरेक कुराहरूमा बजेट गरिरहँदा यी कुराहरू प्रश्न उठ्ने खालका छन्, त्यसैले यो कुराहरू पनि राख्न चाहन्छौँ। अर्को कुराहरू यहाँ आज प्रमुख प्रशासकीय नभएको अवस्थामा हामी बजेट ल्याउन खोजिराखेका छौँ। यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई कार्यालय सञ्चालनमा कति बजेट चाहिने, चाहिने कि नचाहिने? आज हामीले गत वर्षको बजेट बनाइरहँदा 15-16 शीर्षकमा हामीले चालुका विभिन्न शीर्षक राखेका थियौँ, ती बजेट कसरी कार्यान्वयन भए ती कुराहरू पनि यहाँ त्यसको जवाब पनि माग्न चाहन्छौँ। उहाँहरू यदि प्रमुख प्रशासकीयले हामीले बनाइएको प्रमुख प्रशासकीयज्यू हुन्, उहाँले यदि आफ्नो जिम्मेवारी वहन गर्न सक्नुहुन्न भने यो नगरसभामा एउटा प्रमुख प्रशासकीयको माग गर्ने प्रस्ताव पनि म यहाँहरूको माझ पेश गर्न चाहन्छु। आफ्नो जिम्मेवारीबाट पन्छेर हामीले बनाइएको एउटा प्रमुखले काम गर्न सक्दैन भने हामीले कहिलेसम्म यहाँ निमित्तको भरमा काम गर्ने? एउटा लेखा अधिकृतलाई हामीले प्रमुख प्रशासकीय बनाएर आज नगरको स्थिति यो भएको छ। त्यसैले कहिलेसम्म यो कुराहरू हामी खेपिराख्ने, यो कुरा पनि म ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै अन्य हाम्रो गत वर्ष समपूरकमा पनि अलिक विशेष अनुदान भनेर विशेष समपूरक कोष भनेर 50 लाख पनि त्यो राखिएका थियौँ, त्यो बजेट पनि कता गयो कुनै जानकारी भएन के। यो कुराहरूको पनि हाम्रो उपप्रमुखज्यूले यसको जवाब दिनुहुनेछ भन्ने कुराहरू यहाँहरूको माझमा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।